दर्शकवृन्द नमस्कार। एकाएक आयो नसोचेको खबर। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचारको फाइल खोल्दा ओली क्रोधित, आखिर किन भए त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। काङ्ग्रेस र एमालेको गलत नीति र नेतृत्व कारण मुलुकले ठुलो क्षति बेहोर्नु पर्यो, प्रभु शाहको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, बालेन शाहमाथि खनी एमाले महासचिव पोखरेल, आखिर किन खनी त? आउनुहोस्, यसमा पनि विशेष खबर छ। जेनजी आन्दोलनमा लुटेको पेस्तोल र वाणिज्य ब्याङ्कको 4 लाख रकम सहित ललितपुरमा एकजना प्रहरीको फन्दामा। दर्शकवृन्द, कलाकारहरूले प्रधानमन्त्रीलाई भने भ्रष्टाचार विरुद्धको कारबाही र निर्वाचन यो सरकारको अर्जुन दृष्टि हुनुपर्छ। दर्शकवृन्द, ट्रम्प र पुटिन वार्ता स्थगित भएपछि रुसले युक्रेनमाथि ठुलो आक्रमण, जसमा बाल बालिकासहित 7 जनाको मृत्यु। भरतपुरमा डिभाइडरमा मोटरसाइकल ठोकिँदा एकको मृत्यु, चालक घाइते। दर्शकवृन्द, बालकोटको बार्तलीमा झोक्रिएका ओली अमूल्य याद सरकारमाथि आक्रोश। जेनजीको डरमा वैदेशिक लगानी सुधारको लयमा पुग्ला त ठेस, आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, आगामी फागुनभित्र निर्वाचन सम्पन्न गर्ने म्यान्डेट भए पनि जेनजी आन्दोलन एजेन्डा अनुसार भ्रष्टाचार विरुद्ध आक्रमण बन्ने रणनीति छ। भ्रष्टाचारका विभिन्न फाइलहरू खोलेको सरकारले शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई पनि अघि बढाएको छ। तर सरकारको कदमप्रति निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली रुष्ट भएका छन्। आफूलाई यो सरकारले केही गर्न नसक्ने चेतावनी दिँदै आइरहेका छन्। सरकार र ओली बीचको जुवारी अहिले पनि कायमै छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा गठित सुशीला कार्की नेतृत्व अन्तरिम सरकारले तत्कालीन अवस्थामा थातिरहेका भ्रष्टाचारका फाइलहरू धमाधम खोलिरहेको छ। जेनजी आन्दोलन भ्रष्टाचार विरुद्धको विस्फोटक भएका कारण भ्रष्टाचार नियन्त्रण गर्ने अभिभार वर्तमान सरकारको भएको प्रधानमन्त्री सुशीला कार्कीले बताउँदै आएकी छन्। कार्की नेतृत्व सरकार गठन भएको एक महिना मात्रै पुरा भएको छ। यो अवधिमा तत्कालीन सरकारले गरेका कतिपय राजनीतिक निर्णयहरूलाई उल्टाएको छ भने शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान पनि अघि बढाएको छ। दर्शकवृन्द, राजनीतिक तथा प्रशासनिक पदाधिकारीले एकभन्दा बढी सवारी साधन उपलब्ध नगराउने, सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीले नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउने तथा पूर्व विशिष्ट पदाधिकारीका लागि दिएका मध्ये 300 बढी सुरक्षाकर्मी फिर्ता गर्ने जस्ता निर्णय गरेर सरकार मितिव्ययी बन्ने बाटो अघि बढिरहेको छ। उता जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसमा सरकारले निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसहित 5 जना पासपोर्ट रोक्का गर्ने निर्णय थियो। दर्शकवृन्द, काठमाडौँ उपत्यका बाहिर जान समेत आयोगको अनुमति लिनुपर्ने निर्णयले ओली सरकारप्रति क्रोधित बनेको छन्। जेनजी आन्दोलन सत्ताच्युत भएका एमाले अध्यक्ष ओली अहिले पनि आफूले कहिले भ्रष्टाचार नगरेको अभिव्यक्ति दिइरहेका छन्। यसअघि सरकारमा रहँदा पनि आफूले भ्रष्टाचार नगर्ने र कसैले गर्न पनि नदिने हास्यपद अभिव्यक्ति दिइरहेका हुन्थे। कार्तिक 2 गते सम्पादकहरूसँग संवाद कार्यक्रममा त ओलीले एउटा टोली बनाएर छानबिन गर्न पत्रकार महासङ्घले समेत सुझाव दिएका थिए। दर्शकवृन्द, खास गरी जेनजी आन्दोलन एजेन्डा नै सुशासन र भ्रष्टाचार विरुद्ध सरकारलाई सुनाउन भनेर नै सेप्टेम्बर 8 मा जेनजी पुस्ताले सडकमा आह्वान गरिएको थियो। जेनजी आन्दोलन नै ओलीलाई सत्ताच्युत गराएको थियो। जेनजी आन्दोलनको म्यान्डेट अनुसार नै सबै दलहरू पुनर्गठन रूपान्तरण लाग्नुपर्ने बहस छन्। तर आफ्नो कमजोरीलाई अस्वीकार गर्दै निवर्तमान प्रधानमन्त्री एवं एमालेका अध्यक्ष ओली सरकारलाई चेतावनी दिइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आम जनता पार्टी आजपका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले काङ्ग्रेस एमाले गलत नीति र नेतृत्वका कारण मुलुकले ठुलो क्षति बेहोर्नु परेको बताएका छन्। रौतहटको राजदेवी नगरपालिकाको पथरामा बुधबार आजपद्वारा महापर्व दीपावली छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै आजपा अध्यक्ष शाहले प्रमुख दलका भ्रष्ट नेताले नेतृत्व नछाडे मुलुक र जनताले अझै दुःख पाउन सक्ने बताएका छन्। यो काङ्ग्रेस एमाले भ्रष्ट नेता कारण मुलुक र राजनीति ठुलो क्षति बेहोर्नु परेको छ। गलत नीति र नेतृत्वको कारण जनताले दुःख पाउँदैछन्, तर पनि केपी ओलीहरू नेतृत्व छोड्न मान्दैनन्। आज अध्यक्ष शाहले भने मुलुकमा भ्रष्टाचार, अनियमितता, कुशासन काङ्ग्रेस र एमाले नै संस्थागत र सङ्गठित रूपमा गरे, त्यसको परिणाम अहिले देखि नै रहेका छौँ। त्यसैले यी भ्रष्ट नेताले नेतृत्व नछाडेसम्म मुलुक बन्दैन। काङ्ग्रेस एमाले सत्तामा पुग्न बित्तिकै भ्रष्टाचार लुटलाई सङ्गठित रूपमा गर्ने अगाडि बढाउने काम गरेको उनले गम्भीर आरोप लगाएका छन्। काङ्ग्रेस र एमाले नेतृत्व परिवर्तनमा जति ढिलाइ हुन्छ मुलुक र जनताले त्यति नै दुःख पाउने उनले बताएका छन्। काङ्ग्रेस एमाले भएका राम्रा नेताले भ्रष्ट नेताले विदाई गर्न ढिलाइ गर्न नहुने पनि उनले बताएका छन्। काङ्ग्रेसमा बीपी र एमालेमा पुष्पलाल मदन कुमार भण्डारी विचार बोक्ने नेताले यी भ्रष्ट नेतालाई बोक्नै नसक्ने आजपा अध्यक्ष शाहले बताएका छन्। दर्शकवृन्द, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहमाथि कटाक्ष गरेका छन्। उनले हालैको जेनजी आन्दोलन क्रममा तोडफोड, आगजनी, लुटपाटलाई घटनालाई सामान्यकरण गर्ने प्रयास गलत भएको बताउँदै दोषी जोसुकै भए पनि कानुनी कारबाही हुनुपर्ने बताएका छन्। पोखरेलले 23 र 24 गते भएको विधानसभा लुटपाट घटना संलग्न पक्राउ गर्न खोज्दा गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रयोग गरेर शाहले रोक्न लगाउने प्रयास गरेको आरोप लगाएका छन्। उनले फेसबुकमा भनेका छन्, नेपाल प्रहरी कारबाही गर्न खोज्दा गृहमन्त्री मार्फत रोक लगाउने अनि राजनीतिक दलहरूलाई दोषारोपण गर्दै आफू पानी माथिको ओभानो बन्न खोज्नु हास्यास्पद छ। महासचिव पोखरेलले प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियोजन गर्न दिनुपर्ने जोड दिँदै एमालेको पूर्ण सहयोग रहने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो वर्षमा नेपाल लगानी गर्नेहरूको अवस्थामा केही सुधार आएको छ। यद्यपि वैदेशिक लगानी बढ्दै गएको यस अवस्थामा जेनजी आन्दोलनले भने प्रभाव पारेको छ। लगानीको वातावरणमाथि नै लगानीकर्ताहरूले शङ्का गरिरहेका छन्। नेपालमा पछिल्लो 3 महिनामै 35 अरब रुपियाँभन्दा बढी वैदेशिक लगानी प्रतिबद्धता आएको छ। यी 3 महिनामा मात्रै होइन, पछिल्लो वर्ष वैदेशिक लगानी बढेर गएको छ। तर जेनजी आन्दोलन पश्चात भने लगानीकर्तामा लगानीको वातावरणमाथि नै शङ्का देखिएको छ। उद्योग विभागका अनुसार पछिल्लो 3 महिनामा मात्रै 35 अरब रुपियाँभन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको थियो। गत साउनदेखि असोज मसान्तसम्म 311वटा उद्योग र 35 अरब 13 करोड 70 लाख 86 हजार बराबरको लगानी प्रतिबद्धता थियो। दर्शकवृन्द, चालु आर्थिक वर्षमा 7वटा ठुला, 4वटा मध्यम र 300वटा साना उद्योग प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बुधबार भक्तपुर बालकोट रहेको आफ्नो निजी निवास पुगेका छन्। निवासमा आगजनी भएको झन्डै 1.5 महिनापछि ओली पहिलोपटक अवलोकनका लागि पुगेका हुन्। जेनजी प्रसन्न आगजनी र तोडफोड बदलिएसँगै ओलीको निवास समेत निशानामा परेको थियो। आफ्नो निवाससहित देशभरका संरचना आगो लगाउनेहरूले सरकारले संरक्षण गरिरहेको भन्दै ओलीले आक्रोश समेत पोखेका छन्। जेनजी आन्दोलन क्रममा आगो लगाएर ध्वस्त पारेको आफ्नो निजी निवास पहिलोपटक बुधबार एमाले अध्यक्ष केपी शर्मा ओली पुगे। भक्तपुरको बालकोटमा रहेको यो भवनसँग ओली दम्पतिको गहिरो भावनात्मक सम्बन्ध थियो। यति मात्रै होइन, यो भवन नेपालको राजनीतिक महत्त्वपूर्ण घटनाक्रममा पनि जोडिएको थियो। जलेको भवन हेर्दै ओलीका अनुहारमा यिनै भावना झल्किरहेको देखिन्थे। आगोले ध्वस्त बनेको निवासमा ओलीले अधिकांश समय पुस्तकालय बनाइएको कोठालाई निहाले। केही बेर शिर ठाडो नै नबनाई न्युरो अनुहारसहित एकोहोरो हेरेर यस घरसँग जोडिएको आफ्ना सबै स्मृति स्मरण गरे। ओलीसँगै उनकी पत्नी राधिका शाक्यसहित युवा सङ्घका नेता समेत बालकोट पुगेका थिए। केही बेर बालकोट भवनको ध्वस्त परिवेशले सन्नाटा छायो अनि ओलीले आफ्ना यादहरूसँग सरकारसँग गुनासो गरे। जलेर ध्वस्त भएको सम्झना हेर्दै ओलीले आगो लगाउनेहरूले कारवाही गर्नुको साटो अहिलेको सरकारले संरक्षण गरिरहेको गुनासो गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन लुटेका एक थान पेस्तोल र नगदसहित एक युवक ललितपुरबाट पक्राउ परेका छन्। पक्राउ परेमा खोटाङ सकेला गाउँपालिका एक घर भई ललितपुर 23 धापा खोला बस्ने 23 वर्षीय शिवकुमार विका छन्। जिल्ला प्रहरी परिसर ललितपुर प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक होवेन्द्र बोगटीका अनुसार दिदीले बनाएको टहरामा बस्दै आएका विकलाई बिहिबार बिहान राति पेस्तोल र नगदसहित पक्राउ गरिएको। उनको साथबाट एक थान चाइनिज पेस्तोल बरामद भएको छ। यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको टाचा लगाएको 4,78,000 रुपियाँ बरामद भएको छ। उनी सामान्य परिवारका मानिस हुन्। जेनजी आन्दोलन क्रममा भदौ 24 गते ब्याङ्कबाट रकम लुटपाट हुँदा लुटेको र कुनै प्रहरी युनिटबाट पेस्तोल लुटेको पाइएको छ बोगटीको भनाइरहेको छ। विकलाई प्रहरीले सोधपुछ गरिरहेको छ। अहिले जिल्ला प्रहरी परिसर ललितपुरमा राखेर अनुसन्धान थालिएको छ, तर कहाँको ब्याङ्क शाखा र कुन प्रहरी युनिटबाट लुटेको भन्ने बारे स्पष्ट भई नसकेको बोगटीले बताएका छन्। दर्शकवृन्द, चितवनको भरतपुरमा आज बिहान भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने चालक घाइते भएका छन्। भरतपुर महानगरपालिका 12 गोन्द्राङमा मोटरसाइकल आफै अनियन्त्रित भई सडकको डिभाइडरमा ठोकिँदा उक्त दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार टाँडीबाट गोन्द्राङतर्फ जाँदै गरेको ग 10 प 6122 नम्बरको मोटरसाइकल बिहान 4:15 बजीतिर अनियन्त्रित भई सडकको बीचमा रहेको डिभाइडरमा ठोकिएको थियो। दुर्घटना मोटरसाइकलको पछाडि सवार तनहुँ देवघाट गाउँपालिका 2 घर भई हाल नवलपुरको गैडाकोटमा बस्दै आएका 44 वर्षीय टङ्कप्रसाद थापा गम्भीर घाइते भएका थिए। उनको भरतपुर स्थित नयाँ मेडिकल कलेजमा उपचारको क्रममा बिहान 4:44 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटना मोटरसाइकल चालक नवलपुर गैडाकोट नगरपालिका 1 का 26 वर्षीय केशव घरती मगर पनि घाइते भएका छन्। उनको अवस्था मध्यम।
रहेको र सोही अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनास्थल गोन्द्राङ प्रहरी चौकीबाट करिब 20 मिटर पूर्व पर्दछ। घटनाबारे थप अनुसन्धान भइरहेको नेपाल प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, युक्रेनमा रुसी ड्रोन र मिसाइल आक्रमण दुई बालबालिकासहित कम्तीमा 7 जनाको मृत्यु भएको छ। अधिकारीहरूको अनुसार युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा रहेको एउटा किन्डर गार्टेनमा आक्रमण भएको थियो र राजधानी किभमा पनि ठुलो क्षति भएको थियो। यसको केही घण्टा अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब बुडापेस्टमा रुसी राष्ट्रपतिलाई भेट्न नचाहेको बताएका थिए। युक्रेन राष्ट्रपति जेलेन्स्कीले पछिल्ला आक्रमणहरूको आलोचना गर्दै भने कि युद्ध रोक्न रुसमाथि अझै पनि पर्याप्त दबाव परेको छैन। खार्किभको एक अग्लो भवनमा रुसी ड्रोन आक्रमणमा 60 वर्षका एक दम्पतिको मृत्यु भएको छ। किभका अन्य क्षेत्रमा थप 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 26 वर्षीय महिला, 6 महिनाको बच्चा र 12 वर्षीय बालिका रहेका छन्। रुसी आक्रमण हुँदा उनीहरू सबै किभको बाहिरी इलाकामा रहेको आफ्नो घरमा रहेका थिए।